गुण्डा नाइकेको पहिचान बनाएका चक्रे मिलन नामले परिचित मिलन गुरुङ महाराजगञ्जको आलिशान होटलमा जन्मदिन मनाइरहेकै बखत पक्राउ परेका छन्। उनीसँगै गुण्डागर्दीमा संलग्न अन्य 50 जना पनि पक्राउ परेका छन्। बाँसबारी रोडमा रहेको होटल साम्बालामा पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टिमले उनीहरूलाई गए राति पक्राउ गरेको हो। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी कुलदीप चन्दले गुण्डागर्दी पृष्ठभूमिका केही व्यक्तिहरू पक्राउ परेको पुष्टि गरेका छन्। प्रहरी स्रोतका अनुसार चक्रे मिलनका समर्थकहरूले 2 दिन अघिबाटै जन्मदिन पार्टी मनाइरहेका थिए। त्यसक्रममा बिहिबार दिउँसो पनि उनीहरू पशुपति क्षेत्रमा देखिएका थिए। दिउँसो मन्दिर आसपासमा सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँड्दै हिँड्दै देखिएका उनी ठमेलमा केही र्यापरहरूसँग समेत देखा परेका थिए। उनको जन्मदिनमा भेला भएका समर्थकहरूसँगै चर्चित र्यापरहरू समेत देखिएका थिए। त्यहाँ उनले एकै ठाउँमा 20वटासम्म केक काटेको प्रहरी बताउँछ। अपराह्न उनको समूहले चक्रे मिलनलाई गाडीहरूको लावालस्करसहित महाराजगञ्जसम्म स्कर्टिङ गरेको थियो। यसको सूचना काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालय दुवैलाई पुगेको थियो। तर पछिल्लो समय कुनै आपराधिक गतिविधिमा प्रत्यक्ष संलग्नता नदेखिएका मिलनको गतिविधिमा चासो दिने वा नदिने भन्नेमा अधिकारीहरू अलमलमा रहेका थिए। त्यस्तोमा मध्यरातिसम्म उनको समूहले होटलमा बसेर होहल्ला गरेको सूचना प्रहरीले पाएको थियो। त्यसपछि काठमाडौँ प्रहरीका एसएसपी विश्व अधिकारीले माथिल्लो तहसम्म कुरा गरेका थिए र सार्वजनिक स्थानमा होहल्ला गरेको आरोपमा चक्रे मिलन पक्राउ परेका छन्। उनीसँगै जन्मदिन पार्टी मनाउन पुगेका करिब 50 जना अन्य आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि पक्राउ परेका छन्। तर उनीहरू विरुद्ध के कसुरमा प्रहरीले मुद्दा चलाउँछ भन्ने टुङ्गो लागेको छैन। यसैबीच गैराती पक्राउ परेका चक्रे मिलनको समूहबाट प्रहरीले खुकुरी र रडहरू समेत बरामद गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजीकुमार आचार्यका अनुसार एउटा गाडीबाट 2 थान खुकुरी बरामद गरिएको छ। साथै केही थान रडहरू पनि बरामद भएका छन्। उक्त रडहरू र खुकुरीहरू आफ्नो सुरक्षाका लागि राखेको पक्राउ परेका व्यक्तिहरूले प्रहरीलाई बयान दिएका छन्। 2062-63को जनआन्दोलनपछि महाराजगञ्जमा चक्रे मिलन, ठमेलमा दीपक मनाङे, चाबहिलमा राजु गोर्खाली गुण्डागर्दीमा संलग्न समूहको नायिकाका रूपमा उदाएका थिए। पछि यिनै समूहमा जोडिएर गणेश लामा, दावा लामा लगायतका व्यक्तिहरू समेत गुण्डागर्दीमा जोडिएका थिए।